नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले गर्नुभयो मन्त्री परिषद विस्तार। नवनियुक्त मन्त्रीहरूले आइतबार पद तथा गोपनीयताको लिनुभएको छ शपथ। कंग्रेसबाट ऊर्जा मन्त्री वीरबहादुर राणा, वन मन्त्री सुरेन्द्र हमाल र शिक्षा मन्त्री तथा खेलकुद मन्त्रीमा वसीउद्दिन खाले लिनुभयो शपथ। त्यस्तै कंग्रेसबाटै ऊर्जा राज्यमन्त्रीमा अर्जुन कुमार श्रेष्ठ र पर्यटन राज्यमन्त्रीमा रिना नेपाल विकले लिनुभएको छ शपथ। माओवादी केन्द्रबाट स्वास्थ्य मन्त्रीमा इन्द्रजित थारू, आन्तरिक मामिला तथा सञ्चार मन्त्रीमा तिलकराम शर्माले लिनुभयो शपथ। माओवादी केन्द्रबाट स्वास्थ्य राज्यमन्त्रीमा विमला खत्री ओली र कृषि राज्यमन्त्रीमा सुषमा यादव नियुक्त। नेकपा एकीकृत समाजवादीकी एक्लै सांसद रमा घरती कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यद्वारा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव पेश। आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गरेको उल्लेख। प्रदेश सभामा विश्वासको मतका लागि प्रस्ताव पेश भए पनि त्यसउपर सभाको सो बैठकमा भएन छलफल। बागमती प्रदेश सभाको अर्को बैठक कार्तिक 4 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइयो। दशैंपछि मात्र विश्वासको मत लिने प्रक्रिया सुरु गर्न प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको प्रस्ताव। अल्पमतको सरकारलाई दशैं मनाउन दिन खोजेको भन्दै प्रतिपक्षी असन्तुष्ट। अल्पमतमा परेका मुख्यमन्त्री भीम आचार्यले 25 गतेभित्र विश्वासको मत लिने प्रक्रिया सुरु गर्नुपर्ने संवैधानिक बाध्यता भए पनि सभामुखले दशैं मनाउन दिन खोजेको प्रतिपक्षी दलको आरोप। मुख्यमन्त्री आचार्यले असोज 24 गते विश्वासको मतका लागि प्रस्ताव दर्ता गर्ने र कार्तिक 5 गते विश्वासको मत लिने गराउनु भएको थियो जानकारी। प्रदेशसभा नियमावलीमा सचिवालयमा दर्ता भएको 2 दिनभित्र प्रस्ताव पेश गर्नुपर्नेछ व्यवस्था। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने प्रधानमन्त्री देउवाको तर्क। देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्न बाँकी रहेको भनाई। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्य निष्ठाका साथ काम गर्न दिनुभयो निर्देशन। राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई अध्यक्ष नेपालको निर्देशन। अध्यक्ष नेपालले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्ति विरुद्धबाट मुक्त हुन पनि गराउनु भएको छ सचेत। गठबन्धनको भावना अनुसार अन्य राजनीतिक दलसँग पनि समन्वयमा काम गर्न अध्यक्ष नेपालद्वारा आग्रह। विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा बसेर छलफल गरेर साझा राय बनाएर मात्रै प्रस्तुत हुनुपर्ने धारणा। वर्तमान राष्ट्रिय राजनीतिमा एमाले एक समूह र अन्य पार्टीहरू अर्को भएर लागि परेको नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको भनाई। देशको वर्तमान राष्ट्रिय राजनीति कठिन मोडबाट अघि बढिरहेको बताउँदै अर्ली इलेक्सन नै निकासको उत्तम विकल्प भएको भनाई। अर्ली इलेक्सनको नाममा अनुचित गठबन्धन नगर्ने पनि जिकिर। अदालतको भूमिकालाई लिएर बढ्दो आलोचना हुन थालेको महासचिव पोखरेलको टिप्पणी। अबको महाधिवेशनमा आफू महासचिवमा पुनः उम्मेदवारी नदिने तर त्यसभन्दा अन्य पदमा भने राष्ट्रिय राजनीतिको आवश्यकता र कार्यकर्ताको इच्छा अनुसार चल्ने भनाई। संसदको सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दावी। अहिलेको समितिको सभापतिमा हुनुहुन्छ सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसका सांसद भरत कुमार शाह। विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि सो समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने एमालेका सांसद गोकुल प्रसाद बास्कोटाको तर्क। विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको सभापति शाहको जवाब। सुकुम्बासी र प्रहरीबीच झडप हुँदा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले लगायो बुटवल क्षेत्रमा कर्फ्यू। स्थितिलाई नियन्त्रणमा लिनका लागि भन्दै दिउँसो 4 बजेदेखि लागू हुने गरी कर्फ्यू जारी गरिएको प्रशासनद्वारा जानकारी।
बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18 मा निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा आइतबार दिउँसो झडप हुँदा प्रहरीले चलाएको थियो गोली। प्रहरीको गोली लागि केही व्यक्तिहरू घाइते भएको जानकारी। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय सुनसरी परिसर तनावग्रस्त। पीडितका आफन्तसहित ठूलो संख्याको भिडले प्रहरीमाथि आक्रमण थालेपछि दोहोरो झडप भएको प्रशासनको दावी। ढुङ्गामुढा पश्चात प्रहरीले प्रदर्शनकारीलाई लखेट्न आधा दर्जन बढी चलाएको थियो अश्रु ग्यास। झडपमा प्रहरीसहित एक दर्जन बढी घाइते भएको जानकारी। प्रहरीले सुनियोजित रूपले थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै लास नबुझ्ने प्रदर्शनकारीको चेतावनी। कार्यालयको सीसीटीभी क्यामेरामा स्पष्ट आत्महत्या गरेको देखिएकाले प्रहरीमाथि आक्षेप लगाउनु उचित नहुने जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सञ्जीव सिंह थापाको भनाई। काठमाडौँको माइती घरबाट पक्राउ परेकी नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। बहुविवाह मुद्दामा पक्राउ परेकी खानको बन्दी प्रत्यक्षीकरण रिटको सुनवाई गर्दै खानलाई अदालतमा 24 घण्टाभित्र उपस्थित गराउन आदेश। घरेलु हिंसा पीडित महिलालाई न्याय माग गर्दै नेपालगञ्जदेखि पैदल यात्रा गरेर काठमाडौँ आएका टोलीले माइती घरमा दिरभएका छन् धरना। विश्व मानसिक स्वास्थ्य दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय महिला र पुरुष दुवैमा विभिन्न कारणले मानसिक तनाव देखिन थालेको त्रिवी शिक्षण अस्पतालका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर सरोज ओझाको भनाई। मानसिक रोगकै कारण प्रत्येक दिन 18 जनाले आत्महत्या गरिरहेको डाक्टर ओझाद्वारा जानकारी। सकारात्मक सोच राख्न सके मानसिक रोगलाई जित्न सकिने डाक्टर ओझाको भनाई। सुनाकोठीमा भएको शंकास्पद हत्याका थप दुई अभियुक्त पक्राउ। गत भदौ 25 गते सुनाकोठीमा भएको पातली भनिने कमला तामाङको हत्यामा थप दुई अभियुक्तलाई मकवानपुरबाट पक्राउ गरेको नेपाल प्रहरीद्वारा जानकारी। मकवानपुर घर भई ललितपुर हरिसिद्धि बस्ने 18 वर्षीय प्रवीणा प्रजा माझी र उनका 23 वर्षीय पति सबिन प्रजालाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। यसअघि मृतकको कोठामा आउजाउ गर्ने गरेका सुमन मगर परेका थिए पक्राउ। पासो लगाएको डोरी, दाहिने शङ्ख, चट्याङ परेको ढुङ्गा, राम लक्ष्मण र हनुमान भएको पुराना सिक्का जस्ता कुरा महँगो रकममा बिक्ने आशमा उनीहरू हत्यातर्फ उन्मुख भएको हुन सक्ने प्रहरीको आशंका। विजयादशमी नजिकिएसँगै दशैंको चहल पहल सुरु। नवरात्रको चौथो दिन आइतबार अष्टभुजामा विराजमान कुष्माण्ड देवीको पूजा आराधना गरी मनाइयो। दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिने सवारी साधन र यात्रुहरूको संख्यामा वृद्धि। हालसम्म 9 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएको ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क। काठमाडौँ उपत्यकाको विभिन्न नाका भएर शनिबार मात्र 8,000 सवारी साधन 50,000 यात्रु उपत्यकाबाट बाहिरिए। चाडपर्वको सम्मुख पारेर भित्र्याइएका अवैध पटका बरामद। ठूलो परिमाणमा बिक्री वितरणका लागि भण्डारण भइरहेको भन्ने गोप्य सूचनाको आधारमा अवैध आतिशबाजी एवं पटका सहित त्यसमा संलग्न मानिसहरू पक्राउ। ललितपुर महानगरपालिका वडा नम्बर 1 कुपन्डोल गुसिङ्गलमा टहरा भाडामा लिई उक्त सामग्रीहरू भण्डारण गरिएको अवस्थामा बरामद गरिएको प्रहरीद्वारा जानकारी। पक्राउ पर्नेमा बाराका उमेश कुमार जैसवाल रहेको र उनीहरूबाट 14 क्विन्टल 94 केजीको अन्दाजे 20 लाख मूल्य पर्ने विस्फोटक सामग्री बरामद। नेपालमा पछिल्लो 24 घण्टामा 596 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 12,404 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 565 तथा एन्टिजेन विधिबाट 13 जनामा संक्रमण पुष्टि भएको तथ्याङ्क। नेपालमा हालसम्म 15,024 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। 13,859 जना होम आइसोलेसन, 1,165 जना संस्थागत आइसोलेसन, 322 जना आइसियु तथा 113 जना भेन्टिलेटरमा उपचाररत। नेपालमा पछिल्लो 24 घण्टामा थप 871 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। कोरोना संक्रमण निको हुने दर 96.7%। थप 10 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,231 पुग्यो।
ओखलढुङ्गा सदरमुकामदेखि रुम्जाटार जोड्ने मुख्य सडकको कालोपत्रे भत्किएपछि सर्वसाधारण शास्ति भोग्दै। कालोपत्रे भत्किएर सडक हिलाम्मे बन्दा दैनिक रूपमा सदरमुकाम आउने र रुम्जाटार जाने विद्यार्थी, कर्मचारी तथा सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूकम्प आपतकालीन सहायता आयोजना अन्तर्गत भएको थियो सडक कालोपत्रे। कालोपत्रे सम्पन्न भएको 1.5 वर्ष नपुग्दै अहिले सडकको अवस्था बनेको नाजुक। सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झण्डै 11 किलोमिटरको सडक लेदो सहितको माटोले भरियो। कालोपत्रे भत्किएर ठाउँ ठाउँमा ठूला ठूला पोखरी बने। चालु आर्थिक वर्षको 3 महिना सकिन लाग्दा सरकारले गरे 2 खर्ब 26 अर्ब रुपैयाँ खर्च। प्रथम त्रैमासिकको अन्तिम महिना असोजमा दैनिक 9 अर्बको दरले खर्च भइरहेको अर्थ मन्त्रालयद्वारा जानकारी। असोज महिना सरकारी रकम ब्याङ्किङ प्रणालीमा 11 लाख भन्दा बढी पटक ट्रान्जेक्सन हुनेछ तथ्याङ्क। असोज महिनामा तलब भत्ता, सामाजिक सुरक्षा, पेन्सनमा मात्रै 32 अर्ब भुक्तानी। विकासतर्फ भने उल्लेख्य प्रगति हुन सकेन। चालु वर्षको 3 महिना सकिन लाग्दा पुँजीगत शीर्षकमा भने 11 अर्ब 64 करोड मात्रै खर्च। चालु वर्षमा सरकारले वार्षिक 10% दरले पुँजीगत खर्च गर्ने भने तापनि लक्ष्य अनुसार खर्च हुनै सकेन। मन्त्री परिषद विस्तारमा ढिलाइ, बजेट प्रतिस्थापनमा अलमल आदिले धकेलिएका खर्चका योजनालाई सरकारले अझैसम्म गति दिन नसकेको तर्क। सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडद्वारा दशैंका लागि सहुलियत मूल्यमा पहिलो दिनमै 1.25 करोड रुपैयाँ भन्दा बढीको खसी बोका बिक्री। 2000 खसी बोका बिक्री गर्ने लक्ष्य राखेर कम्पनीद्वारा थापाथली स्थित आफ्नै कार्यालयबाट शनिबारदेखि सुपथ मूल्यमा खसी बोकाको बिक्री वितरण सुरु। पहिलो चरणमा शुक्रबारसम्म 730 र शनिबार थप 329वटा खसी बोका भित्रिए। कोरोना महामारी संक्रमणको जोखिमलाई ध्यानमा राख्दै कम्पनीले खसी बोका किन्न आउने उपभोक्तालाई टोकन प्रणाली मार्फत गरेको छ व्यवस्थापन। भ्रष्टाचारको आरोप लागेपछि अस्ट्रियाका चान्सलर सेबास्टियन क्रुजद्वारा राजीनामा। आफ्नो स्थानमा विदेश मन्त्री अलेक्जेन्डर स्कालेनबर्गलाई चान्सलर प्रस्ताव। ओभीपी पिपल्स पार्टीका विभिन्न कार्यालयहरूमा छापा मारेपछि क्रुजसहित 9 जनालाई राखिएको थियो अनुसन्धानमा। क्रुजमाथि सरकारी पैसा प्रयोग गरेर पत्र पत्रिकामा सकारात्मक कभरेज गराएको छ आरोप। चीनको दबावबाट ताइवान नझुक्ने ताइवानकी राष्ट्रपति साई यिङ वेनको भनाई। चीन ताइवान बीच विवाद चर्किएको बेला राष्ट्रपति साईले ताइवानको प्रजातान्त्रिक जीवन पद्धतिलाई निरन्तरता दिने तर्क। ताइवानले जति धेरै उपलब्धि हासिल गर्छ त्यति चिनिया दबाव बढ्दै जाने राष्ट्रपति साईको तर्क। ताइवानले आफूलाई सार्वभौम राष्ट्र भन्छ भने चीनले यसलाई लिँदै आएको छ आफ्नो छुटिएको प्रान्तको रूपमा। साफ च्याम्पियनसिप फुटबलमा घरेलु टिम मालदिप्सले निकाल्यो दोस्रो जित। माले स्थित राष्ट्रिय रंगशालामा आइतबार भएको खेलमा मालदिप्सद्वारा श्रीलङ्का 1-0 गोल अन्तरले पराजित। मालदिप्सको जितमा अली अस्फारकले गरे निर्णायक गोल। मालदिप्स 3 खेलमा 6 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लियो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।